जनताको जस देश र जनताको कति माया रहेछ भन्ने कुरा अहिले प्रष्ट पनि भएको अवस्था छ। पछिल्लो समय अहिले उनी धरानवासीलाई पानी भएन भनेर काठमाडौँमा आएर उनी मन्त्रालयमा छिरेर एउटा पानी त दे सरकार भनेर पानी माग्न आइरहेका छन्।
हो होइन, पानी दियो भने होइन, मुसु मुसु हाँस्दै थिए हर्क साम्पाङ पनि।
के दियो भने
हामी सिम्हदर्बार हेर्न जाँदै गर्दा होइन, मुसु मुसु हाँस्दै थिए, पुलिसहरूले जिस्काइरहेका थिए, यताउति हेर्ने दर्शकहरू पनि हाँसिरहेका थिए।
के माग्न आएका रहेछन्?
तर उनी त्यहाँ के माग्न आएको, न्यु त गाग्री बोकेर, त्यो थोत्रो गाग्री बोकेर आउँदै गर्दा तपाईँको पानी माग्न आयो, तर यो पैसा मिठो माग्न आयो कि।
पानी माग्न आएको भन्ने कुरा होइन।
अहिलेसम्म सुन्नु न, अहिलेसम्म हर्क साम्पाङको कुरा चाहिँ त्यति सुनाइ भएन।
त्यहाँनिर बजेट हाल्दैन, पानी खुवाइदिए।
केन्द्र सरकारबाट बजेट त्यति गएन अरे के, धरानलाई अलिकति अपहेलना गरे हो कि भन्ने जस्ता कुराहरू उनले व्यङ्ग हान्न भनौँ अथवा मौन तरिकाले विरोध गरे हो भन्ने कुरा पनि आयो। तर
ए उनी विरोध गर्न आएका हुन्
ल साङ्केतिक विरोध भनेर हर्कले नै बोलेको छ नि त तपाईँको। तर
होइन? तपाईँ पनि पहिला निकै हर्क साम्पाङको विरोध गर्ने मान्छे हो
पुलिसले समाएर छेकाएर हान्दै गर्दा चाहिँ म यो गाग्री उहाँहरूलाई बुझाउन आएको, यो गिफ्ट दिन आएको, उपहार दिन आएको भन्ने जस्ता कुरा गर्दै हुनुहुन्छ।
होइन? तपाईँको अलिकति घुमाउरो टाइपले कुरा गर्नु, उनी भाइरल हुन आएका हुन्। तपाईँको भनाइ, तपाईँको विचार धारणा यस कुराले
होइन, केन्द्र सरकारले धरानलाई अलि वास्ता गरेन अरे, गर्नु पर्थ्यो नि त। त्यो गरिदिएको भए उनले आज रित्तो गाग्री बोकेर आउनु पर्थेन नि त। रित्तो लिएर आएर भरि लिएर जान पाउलान् कि भनेर हर्क साम्पाङ आएका हुन् भरि। त्यो गाग्रीभरि पानी बोकेर गएर खुवाउनु त धरानलाई नै हो। अब तपाईँको केपी ओली, प्रधानमन्त्री केपी ओली र तपाईँको प्रदीप गेवाली खानेपानी मन्त्रीलाई भेट्ने भनेर भित्र छिरे सिम्हदरबारभित्र। अब के के कुरा भयो होइन, अब केही न केही प्रधानमन्त्री भनौँ अथवा केन्द्र सरकारले भनौँ अथवा यो राज्यले धरानलाई केही न केही सपोर्ट गर्ला है।
रित्तो गाग्री ल्याएर आए हर्क साम्पाङ काठमाडौँ, भरेर लिएर जान्छन्, कन्फर्म नै हो।
अब भरेर लिएर जानु पाउने दिन आउन सक्ला, भरिदिएलान् सायद, भरिदिएलान्, भर्नुपर्छ। अब मैले विरोध गर्थ्यो होला हर्क साम्पाङको, तपाईँले अघि कुरो यति छुसुक्क भन्नुभयो, मैले विरोध गर्यो गर्न त नगरे होइन, तर मैले के हो भने कसैले राम्रो गर्दै जाँदाखेरि आफूलाई राम्रो लागेको मान्छेले कुनै बेला नराम्रो बोली वचन बोल्दाखेरि यो नबोलिदिएको भइदिए हुन्थ्यो, यो नगरिदिएको भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि त, लाग्दैन र?
लाग्छ।
अब मैले के उनले गरेका काम, उनले ल्याएका खानेपानी, उनले बनाएका पार्क, उनले बनाएको सरसफाइ अभियानको विरोध गरे हो र? होइन नि त। सरसफाइ त रूपक बाँसुरीलाई पनि चाहिन्छ, धरानलाई मात्र होइन, यो धरान होइन, यो नेपालभरिको सबै सहरलाई चाहिन्छ नि त। तर म त विरोध गर्छु यो काठमाडौँ सहरलाई नै गर्छु नि त, मेरै नुवाकोटलाई गर्छु, मेरो सम्पूर्ण ठाउँको म जहाँ जहाँ जान्छु त्यही ठाउँलाई मैले गर्छु, जहाँ फोहोर छ भने गर्छु, मैले फोहोर भएकोलाई त गर्छु नि त।
किन विरोध गर्नुहुन्छ तपाईँ? विरोध
तर धरानको सफा भएको ठाउँलाई ओहो धरानलाई भनेर मैले विरोध त गरेँ होइन त।
तपाईँ राम्रो मान्छे देख्नै नहुने विरोध गरिहाल्ने होइन?
राम्रो मान्छे देख्ने नहुने, तपाईँले कुरै बुझ्नु भएन।
होइन, तपाईँले अघि भन्नु नि त।
नराम्रोलाई नराम्रो भन्छु, राम्रोलाई राम्रो भन्छु, तर नराम्रोलाई राम्रो बनाएको मान्छेलाई मैले विरोध गरेँ होइन नि त। कुनै बेला हर्क साम्पाङले बोलेका वचनहरू, हर्क साम्पाङले देखेका व्यवहारहरू चित्त नबुझेर मैले यो चाहिँ भएन, यो चाहिँ हुनुपर्छ है भनेर मैले भनेका हो नि त। विरोध भनेर के 100% विरोध गरे हो र?
तर भन्ने पनि तरिका हुन्छ नि त। ओ यता आइज भनेर भन्नु र बाबु यहाँ आऊ एकछिन, अथवा साथी भाइ यहाँ आऊ भनेर भन्नुमा धेरै फरक पर्छ नि त।
पर्छ। मैले एकताको भनेको थिएँ कि त्यो तपाईँलाई थाहा छ होला के हो, मिडियामा मैले धेरै कुराहरू राखेको छु। अब माओवादीलाई नक्कली भन्यो, एउटा केटी हाम्रो हमला हो कि के धमला हो कि केटी हुन्थे, उनलाई अलिकता अभद्र व्यवहार गरे जस्तो लाग्यो, उनलाई निकाले जस्तो लाग्यो भनौँ। अब त्यो ती कुराहरूलाई हेरेर मैले गल्ती हो कि भनेर कोट्याउन खोजेको हो कि नि त, धकधकाउन खोजेको हो नि त, धकधकाउनु।
भनेपछि तपाईँको नजरमा चाहिँ जस अलिकति उनको शैली चाहिँ ठिक छैन भनेर भनाइ हो तपाईँको?
अहिले त सबै ठिक लाग्छ, अहिले एकदम ठिक, बेस्ट, अहिले सबै एकदम ठिक।
अहिले ठिक लाग्छ? तपाईँले खानुभयो क्या अलिअलि हर्क साम्पाङबाट केही?
के पैसो मैले अहिले जिन्दगीमा एक रुपियाँ पनि खाएको छैन। आज 32 वर्ष जति हुन लाग्यो, अहिले पैसा एक रुपियाँ पनि खाएको छैन।
अहिले के ठिक लाग्यो त तपाईँलाई हर्क साम्पाङको?
मैले खाएको छु चामलको भात, दाल, तरकारी, नुन, मसला, फलफुल।
पैसाले किनेर त खानुभयो नि, पैसाले किनेर खा त हो नि, पैसाले किनेर त खा त हो नि।
पैसा त खाएको छैन नि त, पैसा खाएको छैन, पैसा त खाएको छैन। हर्कले पैसा मलाई दियो भनेर मैले हर्कलाई सपोर्ट गर्ने नगर्ने हो र?
अहिले के
पैसा नदिने दिए नि कसले के काम गर्यो त्यो हेर्ने हो, त्यसलाई सपोर्ट गर्ने हो।
होइन पछिल्लो समय के राम्रो लाग्यो त तपाईँलाई?
आज मैले मेरो गाउँ नुवाकोट बेलकोट गरी 13को मेयर रूपक बासुरीलाई थाहा छैन त्यो मेयरको नाम।
मेयरको नाम थाहा छैन नि त, मलाई थाहा हुन पर्थ्यो नि त।
किन थाहा नभएको?
अब मेरो गाउँमा खोइ त मेयरले के गर्यो भन्ने मलाई थाहा छैन, तातो फुल त्यो थाहा पाउनु पऱ्यो नि त।
होइन तपाईँको
अनि हर्कले गरेको काम छ नि त तपाईँको, कुन चाहिँ मेयर तपाईँको काम गर्न अघि बढ्छ त्यसरी जनतासँगै पाइप बोक्न, साबेल हान्न, गल्ची हान्न, सरसफाइ गर भन्न कुन चाहिँ अगाडि बढ्यो के?
मेरो भनाइ पनि यही नै हो क्या, मेरो भनाइ पनि यही नै हो। यस्तो राम्रो काम गरेका छन्, तपाईँले किन विरोध गरे भनाइ हो क्या मेरो?
जनतासँग को हिँड्यो? हामीले मेयरलाई गर तपाईँको बोल्न ओर्न पनि एकछिन टाइम कुर्नुपर्छ। तालबारे एक दिन दुई दिन 5 दिन कहिले पालो आउँदैन, तालबारे हजुर मेयर साहब नमस्कार भन्दै जानुपर्छ। हर्क दालाई त हर्क मेयर हर्कलाई त हर्क चाहिँ के छ ठिक छ, बाटो खन्न आउनुभयो, तपाईँ पनि आउनुभयो, एउटा सिग्नेचर खान पाउने मान्छे होइन र? सिग्नेचर गरेर खान पाउने मान्छे होइन?
हो, राजा हुँ म, राजा हुँ धरानको भनेर भनेका छन्, राजै हुन्।
अरू मेयर जस्तै उनी पनि त्यही मेयर होइन, राजा हो, धरानको राजा हो त, धरानको राजा हो,
मेरो सिग्नेचर बिना लास्ट सिग्नेचर भने मेरै चल्छ, अरू कसैको चल्दैन भनेर भनेका छन्।
धरानको राजा हो त मेयर हर्क धरानको राजा हो त होइन र? जनताले बनाएको राजा हो नि त उनी धरानको। अब 2 वर्ष अझ 2 वर्ष बन्न पाउँछन्, राजा हो, राजा हो। उनले गरेको सङ्घर्षको आधारमा उनी पहिला त्यही त कहिलेकाहीँ फेरि भोलि गऱ्यो भने मैले भोलि यो गल्ती भयो भनेर भन्छु, मेयर साहब यो गर्नुपर्छ, यो हुनुपर्छ भन्छु।
मेरो भनाइ यही नै हो। यस्ता व्यक्तिको किन विरोध गर्नुभयो तपाईँले? तपाईँले आफ्नो आफ्नो नगरको मेयरलाई चाहिँ केही पनि भन्न नचिन्ने, तपाईँलाई धरानसँग के सम्बन्ध, के लेनदेन तपाईँले?
चिन्दैन, चिन्दैन भने सरसफाइ देखियो, खानेपानी देखियो, श्रम गरे देखियो, जनतासँग मिले देखियो, घुले देखियो, अहिले रितो गाग्री देखियो, सबै देखियो।
तपाईँको नगरको मेयरलाई तपाईँले किन भन्न सक्नु भएन धरान जस्तै मेरो ठाउँ पनि बना भनेर किन भन्न सक्नुहुन्न तपाईँ?
नमस्ते गरेर भेट्न जान पनि तपाईँको गाह्रो छ भने, गाह्रो छ भने राजा राजा त राजा, तपाईँको कस्तो भने राजा र राजामा फरक पर्छ।
गर्दैनन्।
हर्क साम्पाङ राजा सबै जनताले जतिखेर भेटे पनि जे जे भने पनि उहाँ सहनी जनतासँग घुलमिल हुने राजा। अरू कोही राजा भने चाहिँ कस्तो हुन्छ भने क्वेसन नबोल्ने, नटेर्ने, त्यही साइन गरे भरमा अथवा पैसा पास गरे भरमा पर्सेन्ट खाएर भनौँ अथवा यताउति गरेर म राजा हो म कोहीसँग बोल्नु हुने, यस्ता खालका अलि अमानवीय व्यवहार भएका राजा मेयर हुन्छन् कि
तपाईँको ठाउँको मेयर, तपाईँको ठाउँको मेयर चाहिँ त्यस्ता
कस्तो छ नि त मलाई पनि थाहा छैन, मैले सङ्गत त गरेँ होइन। तर मैले चाहिँ के हेरेँ भने मेरो हर्क साम्पाङले त्यस्तो त्यस्तो जनतासँग मिलेर घुलेर धरानलाई त्यस्ता कार्यहरू गऱ्यो भने मेरो बेलुरगढी 13मा मेयरले के गर्यो एउटा काम मैले देखिनँ कि, त्यो कारणले मैले चिनिनँ, के गर्यो भन्ने नै थाहा छैन, के गर्यो भन्ने नै थाहा छैन।
चिन्नु भएन। होइन, तपाईँ पनि एउटा सामाजिक,
यो गर्नुपर्छ भन्दाखेरि जनताहरूले लाई बुझाउनु खोज्दाखेरि जनताहरूले बुझ्न नि खोज्दैनन्।
तपाईँ जस्तो व्यक्तिले यस्तो लज्जात्मक कुरा गर्न अलिकति लाज लागेन तपाईँलाई?
कस्तो
तपाईँ पनि एउटा समाजसेवी मान्छे, तपाईँ पनि एउटा राजनीतिक बेस बनाउँदै गरेको मान्छे, आफ्नै मेयरलाई चिन्दिनँ भनेर भन्नुहुन्छ, तपाईँलाई अलिकति ऊ लागेन, लाज लाग्दैन अलिकति? भोलि दर्शकहरूले सुन्दा पनि के भन्नुहुन्छ होला, यो कस्तो खालको मान्छे रहेछ भनेर भन्दैनन्?
नचिनेलाई नचिने भन्न नि पायो। त्यही त चिन्नी बनाउनको लागि आज हर्क साम्पाङ कुर्सीमा बसेर सुन्नु
होइन, काम गर्नलाई भाइरल नै हुनुपर्ने भनाइ हो तपाईँको? तपाईँको त्यहाँको मेयरलाई भाइरल नै बनाइदिनु पर्ने अनि त्यसबाट मात्र काम गराइदिनु पर्ने? तपाईँले आवाज उठाउन सक्नुहुन्न यसरी? हर्क साम्पाङले जसरी गर्न काम भनेर तपाईँको पनि त दायित्व होइन, तपाईँ त्यो नागरिक होइन,
ठिक छ, तपाईँले भने ठिकै हो, त्यो पनि कुरा ठिकै हो। मिडियाले जसलाई अगाडि बढायो, जुन जुन मेयरको काम देखाइदियो उनलाई जनताले चिने हुन्छन् भने जस्तै हो। तर मैले भन्न खोजेँ हामी नि मिडियामा देखाउँछौँ नि त भने, म नि एक रूपमा भन्ने भने म पनि मिडियाकै काम गर्छु, नगर्ने होइन, मलाई पनि थाहा छ।
किन लेख्नुहुन्न त?
हाम्रा मेयरहरूले यो काम गरे ऊ काम गरे भनेर देखाए पो हामी खिच्न जाने हो, उनलाई पनि अगाडि बढाउने हो त। उनीहरू कुर्सीमा बसेका छन्, भत्ता खान्छन्, तलब खान्छन्, गफ गर्छन्, ओर्छन्, यताउति कहाँ के पार्ने, प्रोजेक्ट कसो पार्ने होइन, कसलाई त्यो टेन्डर दिने, के के दिने, त्यसमा भ्याइ नभ्याइ त मिडियामा आएर त्यो देखाउनको लागि चाहँदैनन् होला, के हो कसो हो होइन। त्यही भएर मतलब गर्दैन, हामीलाई मतलब गर्दैन, हामीले पनि मतलब गर्दैन भनौँ न त। हामीले हाम्रो ठाउँमा के
स्वतन्त्र भने स्वतन्त्र नै हुँदो रहेछ, पार्टी भने पार्टी नै हुँदो रहेछ भने हो। स्वतन्त्रको चाहिँ देशप्रतिको माया र जनताप्रतिको माया धेरै हुँदो रहेछ हो।
यो चाहिँ देखियो है, उदाहरण देखियो, उदाहरण दिनु मिल्छ, उदाहरण दिन मिल्छ, उदाहरण दिन मिल्छ। प्लस मान्छेको मनमा नैतिकता भनौँ अथवा धर्म अथवा भनौँ अथवा अलिकति सोच विचार भएको हुनुपर्छ। जस्तो रूपक बाँसुरी पार्टीको भए पनि भोलि देश र जनताले भविष्य पाउने, देश र जनताले चिन्ने तरिकाको काम गर्थ्यो। तर स्वतन्त्रले चाहिँ अहिले गर्दाखेरि त्यो नाम आयो नि त स्वतन्त्रको, यो बालेन, हर्क, गोपी, हमालहरूका नामहरू आइरहेको छ नि, उनीहरू स्वतन्त्र हो, दलबलको तपाईँको केही छैन उनीहरूलाई त्यो अठौनी बाटो होइन। तर पार्टीकोले चाहिँ खासै गरे जस्तो चाहिँ देखिएको छैन, काहीँ काहीँ गरे होलान् पनि, बल्ल बल्ल 30 वर्षमा मेरो गाउँको बाटो, नुवाकोटको बाटो गाउँको अलिकता पिच बन्यो भनेर खुसी हुने नि जनता छन् होइन। तर स्वतन्त्रले धेरै छिटो गर्छ। अब यो दलबलका चाहिँ के कुरा के हो भने तपाईँको 30 वर्षमा बाटो आउँदा नि हामी खुसी हुनुपर्छ, यो केही पनि गरेको छैन भन्ने चाहिँ मलाई लागेको छ।
अब चाहिँ जस्तो यो हर्क साम्पाङ चाहिँ अब रित्तो गाग्री लिएर काठमाडौँमा आए, हर्क साम्पाङ भने केपी ओलीलाई अलिकति बेला बेला व्यङ्ग्य पनि हानिराख्ने मान्छे हुन्। केपी ओलीकै सरकार छ अहिले, केपी ओलीले गाग्री भरिदिएर पठाउला त?
पठाउनु पर्छ। अब त सिम्हदर्बार त गाडी लिएर जान पाएनन् उनी, भित्र छिर्न खोजेको भए त उनलाई तालपरे आजै गिरफ्तार पक्राउ हुन्थ्यो। हेर्नुहोस्, आजै समात्थ्यो, न्यु पाउँथ्यो राज्यले। गाग्री भने नि हात हतियारमा गन्छ भनौँ, अथवा यो चाहिँ उनको तपाईँको आन्दोलन भनौँ अथवा साङ्केतिक भाषाको यो क्रान्ति नै थियो। त्यो चाहिँ लिएर जान नपाउनु भनेपछि लिएर नगइकन उहाँ गए नि त। अब यही राज्य सरकारसँग त मिल्न त पऱ्यो नि त, आखिर मिल्न त पऱ्यो।
होइन,
मिले पनि भनौँ अथवा गयो उनी होइन, अब भरिदिनु पर्छ, भर्छन्।
धरानमा चाहिँ केन्द्र सरकारले चाहिँ, धरानमा केन्द्र सरकारले चाहिँ किन
अथवा नभरे पनि हर्क साम्पाङलाई बाल छैन। हर्क साम्पाङले विदेशमा गएर पनि 2-4 करोड 8-10 करोड भोलि आह्वान गरे भरमा पैसा उठाएर धरानको विकास गर्न सक्ने भइसके।
मुहार फेर्न सक्छन्?
यो राज्यले सपोर्ट नगरे भएर त यस्तो गरिसक्यो भने अनि फेरि केन्द्रको नियमअनुसार राज्यको नियमअनुसार केही न केही पैसा त गएकै हुन्छ है, जान्छ पनि।
होइन, सुन्नु न, कुरो यही नै आयो क्या, नै गयो त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँले पनि अघि भन्नुभयो नि केन्द्र सरकारले चाहिँ धरानमा बजेट नै दिएन, पैसै दिएको छैन,
थोरै र धेरै पऱ्यो होला,
किन? स्वतन्त्र मेयर भनेर हो?
अनि थोरै र धेरै त पर्छ, दिया त हुन्छ नि।
होइन, त्यहाँनिर हर्क साम्पाङले मात्रै बनाउनु पर्ने होला र?
के
त्यहाँका सांसद छैनन्? प्रदेश छ, केन्द्र छ, त्यहाँका सांसदहरू छैनन् होला र? यो हर्क साम्पाङलाई मात्र किन यस्तो?
त्यो त हर्क साम्पाङलाई झन् इँटा थपे जस्तो हो नि। एउटा इँटाले त घर बन्दैन तपाईँको, हजारौँ लाखौँ इँटा चाहिन्छ भने जस्तै हो। उनले जति जे जे गर्दै गए अरू यो तपाईँको सांसद, अरू अध्यक्ष सदस्य यिनीहरू पछि नै परिरहने हो, उनी अगाडि बढी गर्न पाएन त, अरू अघि बढ्न पाएन त।
उनीहरू चाहिँ खाने मात्रै, उनी खाने मात्रै हुन्, हर्क साम्पाङ चाहिँ काम गर्ने हुन् होइन?
अब यस्तो हर्कमा के भयो भने तपाईँको आफू बाँच्ने अरूलाई नै बचाउने, आफू सुविधा लिने अरूलाई नै सुविधा दिने, कसरी धरान बन्छ, कसरी राम्रो बन्छ, कसरी जनताले खुसी पाउँछन् भन्ने।
होइन, हर्क साम्पाङ यसरी काठमाडौँमा आउँदै गर्दा, हर्क साम्पाङ यसरी काठमाडौँमा आउँदै गर्दा त्यहाँका सांसदहरूलाई अलिकति लाज लागेन होला? कुरो बुझ्नु भएन? हर्क साम्पाङ काठमाडौँमा यसरी खाली गाग्री लिएर मेरो त्यहाँको जनतालाई पानी खुवा, पानी खान पाएनन् भनेर खाली गाग्री लिएर काठमाडौँ आउँदै गर्दा त्यहाँका सांसदहरू पनि त छन् नि, उनीहरूको पनि त दायित्व हो नि त, किन चुप लाएर बसेका होलान् ती सांसदहरू? किन मौन होलान्? उनीहरूलाई लाज लागेन होला?
त्यही त तपाईँको अलिअलि अलिअलि कार्य त गरिराखेका हुन्छन्। के हो भने हर्कमा जोस छ, जाँगर छ, कसरी हुन्छ अगाडि बढाउँ। अब 74-84तिर उहाँले पार्टी पनि खोल्न लागिरहनु भएको छ। पार्टी खोलेर विस्तार गर्दै
होइन, धरानका जनताले त पानी नै खान पाएका रहेनछन् नि त, मेन समस्याको कुरो त यहाँ छ नि।
पानी त ल्याइसक्नु भयो, खाइरहेछ त।
कसले?
अहिले पानी ल्याइसक्यो होइन, 35 वर्ष नल्याएको पानी ल्याएर अनि ल्याइसक्यो होइन भने धारिसकेन धरानमा।
हर्क साम्पाङले? त्यही पानीले मात्रै पुगेन नि त, अनि के अरे धरानवासीलाई खुवाउनलाई अझै पानी चाहियो नि। त्यो कारणले काठमाडौँ खाली गाग्री लिएर आएका होइनन्, पानी खुवा नै भनेर त आइरहेछन् नि उनी।
खुवाउँछन्, खुवाउने भन्ने उहाँमा आत्म
हर्क साम्पाङको खुवाउने नै इच्छा छ, तर केन्द्र सरकारले चाहिँ किन व्यवस्था गरेको?
भरोसा छ, खुवाउँछन्। अब त्यही त अब गर्छ होला कि, अब आजको कुराले गर्छ होला, गर्नुपर्छ भने नगरे पनि हर्कले यसै खुवाउँछन् भने कि।
गर्छ? तपाईँलाई ढुक्क लाग्छ? दिन्छ? आफ्नै पैसा हालेर पनि खुवाउँछन्,
उहाँले एक वचन बोल्यो, उहाँले एक वचन गीत गायो, उहाँले एक वचन कतै भाषण गर्यो, उहाँलाई करोडौँ पैसा आउँछ।
भाषण गर्दै पनि पैसा आउँछ।
उहाँको फेस बिकिसक्यो, बोली बिकिसक्यो, उहाँ मेयर भनेर बिकिसक्यो। भोलि तालबारे मेयरबाट सांसद बनाउँछन् मान्छेले, तालबारे पार्टी खोल्दैछन् उनी भोलि नेता मन्त्री
भनिसके पछाडि उहाँले अब हर्क साम्पाङले
तालबारे उहाँको पार्टीले तपाईँको देश सम्हाल्न सक्ने बन्न सक्छ।
भनेपछि हर्क साम्पाङ अनि त्यसरी पैसा आउँथ्यो भने कहाँ
मैले चाहिँ देखेको श्रम गर्नेमा चाहिँ अहिलेसम्ममा पहिलोपटक मेयर हर्कलाई देखेँ हेर्नु। त्यही भएर मैले मेयरलाई आत्मसाथ राखेँ, मनमा राखेँ मैले हर्क भनेर। हर्क चाहिँ एकदम गुड बेस्ट रहेछ भनेर मैले थाहा पाइराखेँ।
हर्क भनिसकेपछि तपाईँलाई गर्व लाग्छ?
हर्क जिन्दाबाद, हर्क जिन्दाबाद। हर्क चाहिँ चाहिँदो रहेछ, हर्क जस्तो मान्छे मेयर हुन पर्दो रहेछ।
होइन, तपाईँले अघि जुन कुरा गर्नुभयो नि,
पहिला चाहिँ मैले के छ, ओहो मेयर भन्ने बित्तिकै त्यो साइन गरेर बसेका, हामीले गएर नमस्कार हजुर राजा जस्तै गरेर बसेका 2-4 दिन लाएर भेटेपछि मेयर भन्ने बित्तिकै तर्सिनु पर्ने खालको मेयर हुनुपर्छ कि जस्तो लाग्थ्यो। पछि बुझ्दै जाँदा ओहो जनताको दुःख सुखमा रम्ने रमाउने, दुःख पर्दा पनि सहयोग गर्ने भनौँ अथवा त्यो ठाउँको विकृति विसङ्गतिलाई अन्त्य गर्दै जाने मेयर चाहिँ एकदम राम्रो रहेछ, त्यो बन्न पर्छ भनेर मैले पाठ पनि सिकेँ, त्यस्तो हुन पर्दो रहेछ भन्ने थाहा पाएँ पनि के, त्यही भएर मन पर्यो।
अघि तपाईँले भन्नुभयो नि हर्कले एउटा भाषण गर्दै जति पनि पैसा झर्छ उनको फेस बिगिसक्यो भनेर भन्दै गर्दा तपाईँको भनाइ चाहिँ हर्कले चाहिँ त्यसरी नै पैसा मागेर धरान बनाए हुन्थ्यो, केन्द्र सरकारमा किन आएका होलान् बजेट माग्न अथवा पानी खुवा भन्न भनाइ हो तपाईँको?
होइन, नियमअनुसार त गइहाल्ला, किन आएको त कुरै छैन। तैपनि आफू मेयर भयो, मेयरपछि केन्द्र, यो केन्द्र के के भन्छ नि, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु त पाइयो नि त, पाएन। भोलिको दिन केही पनि गरेन भने यिनीहरूले केही पनि गरेन भनेर फुक्न पायो, धराना सुनाउन पायो, नभए त्यो ठाउँमा म पुग्छु म गर्छु भन्न पायो।
भन्छ न्यु खोज्न आएका हुन् हर्क साम्पाङ यहाँ तपाईँ भनाइ
न्यु खोज्न भन्दा पनि तपाईँको वास्ता नगरिसकेपछि, उनले राखेका कुराहरू सुन्नै नभएपछि उनले तैपनि के गर्छ कसो गर्छ भनेर उनले बुझ्नलाई आएका हुन्, बुझ्नलाई।
दिन्छ कि दिँदैन भनेर बुझ्न आएका हुन्,
अब दिनुपर्छ के, दिन्छ कि दिँदैन, उनलाई दिए पनि नदिए पनि आश त छैन होइन, मतलब त छैन, तैपनि नियमअनुसार त दिनुपर्छ, दिन्छन् पनि।
मतलब छैन होइन?
अब त्यो तपाईँको त्यो गाडी लिएर आयो भनेर उनले विरोध गरे हो कि एउटा पहिला पहिला भन्दाखेरि चित्त नबुझेका कुराहरूलाई उहाँले न्यु खोजे भन्नु मिल्दैन क्या, त्यही भएर मैले अर्को अर्को कुरा गरिरहेको थिएँ।
त्यही त नि मैले अघि भने न्यु खोज्न आएका हुन् हर्क साम्पाङ। तपाईँको भनाइ चाहिँ के त? तपाईँ भनाइ चाहिँ के त? उनलाई धरान बनाउनलाई उनले केन्द्र सरकारबाट बजेट लिनै पर्छ भन्ने कुरा पनि छैन भनेर पनि तपाईँले भन्दै हुनुहुन्छ।
भने मैले
एउटा बोल्दैमा उनलाई जति पनि सहयोग आउँछ भनिसके पछाडि अब केन्द्र सरकारले दिँदैन भन्ने कुरा तपाईँलाई थाहा छ होइन? ऊ न्युै खोज्न त आएका रहेछन् नि भन्यो।
हुनु पनि पर्छ नि, चाहिने ठाउँमा त ले भन्ने नि राख्नुपर्छ नि तालपरे। अब मेरो बाबुआमा छन्, मलाई पैसा छैन, म सानो छु भने दिनुहोस् भन्दा दिएन भने चाहियो भनेर मैले जबरजस्ती भन्न नि सक्छु नि त। उनले पाएका अधिकारहरू प्रयोग गर्न त पाइयो नि त।
हर्क साम्पाङ जसरी तपाईँले आफ्नो क्षेत्र अथवा आफ्नो वडा नगर अथवा तपाईँको बेलकोट गढी 13लाई तपाईँले बनाउन सक्नुहुन्छ होला, त्यो दिन आउला,
गढी 13 नुवाकोट आउँछ, आउनुपर्छ, सकिन्छ, सक्छु। अर्को कुरो
तर आउनै पर्छ भन्ने चाहिँ छैन। आउला आउला त्यो आफ्नो ठाउँ छ, आउनै पर्छ भन्ने कुरा चाहिँ हुँदैन नि।
होइन, आउँछ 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 आउँछ, सक्छु, गर्छु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। यो नेपाल मात्र होइन, यो विश्व बनाउन सक्ने खुबी रूपक बाँसुरीसँग छ।
कसरी एउटा थोरै मात्रै ल मानौँ तपाईँको बेलकोट गढी 13लाई बनायौँ ल एकछिनको लागि, तपाईँ अहिले त्यहाँको मेयर नै हुनुभयो ल, तपाईँ कसरी बनाउनुहुन्छ त्यो बेलकोट नगर बेलकोट गढी 13 ल
जम्मा बेलुवातिर मात्र।
मात्रै अहिले तपाईँको ओडा मात्रै?
ल ठिक छ, मेरो ठाउँलाई मैले भनिसकेपछि यो नेपालभरि पर्छ भनौँ अथवा यो विश्वभरि पर्छ। मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्छु, जतिखेर पनि भन्छु, घाँस बाँस कपास। सुन्नुहोस्, घाँस भन्ने खानेकुरा, खाना खाना खाएर हामी बाँच्छ नि त मान्छे,
घाँस बाँस कपास बुझिहालेँ।
खानुपर्छ, बाँच्नुपर्छ, लाउनुपर्छ, त्यो बनाउँछु। फ्रीमा एक रुपियाँ पैसा कोहीसँग पनि भएन भने त्यसपछि कुनै बेला हामीलाई अपरझट रोग लाग्छ नि, उपचार गर्न नपाएर मान्छे मर्छ नि। ठिक छ, पैसा भएर पनि डक्टर भएर पनि मान्छे मर्ने न रोग पऱ्यो भने
घाँस बाँस कपास शिक्षा स्वास्थ्य होइन, तपाईँ भनाइ यही नै हो।
स्वास्थ्य उपचार हुनु पऱ्यो, पैसा एक रुपियाँ नभए पनि। त्यसपछि के हुन्छ, ती मान्छेहरूलाई 2-4 घन्टा 5-6 घन्टा रोजगार लाउने, काम लाउने के आफ्नै ठाउँमा।
खेत खन्न लगाउने
खाना बस्न लाउन उनीहरूलाई परे बेला उपचार गरिदिने भएपछि त फ्रीमा भएपछि एक रुपियाँ पैसा नभए नि उपचार गर्न लगाइ के अरे ऊ काम गर्न लगाइदिने।
आय स्रोत, आय स्रोत तपाईँको आय स्रोत चाहिँ त्यति गर्नलाई तपाईँको आय स्रोत चाहिँ
मेयर भनेपछि तपाईँले के आय स्रोत खोज्नुपर्छ? मेयर भनेपछि मेरो ठाउँमा आएको पैसा त मैले सदुपयोग गर्ने ठाउँ त ममा हुन्छ नि त, हुँदैन? घुमाउने के पैसा नै सबैभन्दा ठुलो कुरो होइन, त्यसलाई घुमाउने हो, मिलाउने हो,
घाँस बाँस कपास शिक्षा स्वास्थ्य मात्रै तपाईँले चाहिँ फ्री गर्ने,
अनि रोजगारी काम लगाउने, देश र देशको विकास हुनको लागि काम लगाउने हो,
बाटो खन्न लाउने,
सबै कुरो भने जस्तो। अनि त्यो एउटा कुरो भयो होइन। तपाईँको अहिले के छ भने गाउँ सम्झेर मान्छे
अनि उनीहरूको घर गृहस्थीहरू टार्नु पर्दैन, बच्चा बच्ची हेर्नु पर्दैन, तपाईँको त्यो खेत मात्रै खन्न लाग्छन् होला र रोड मात्रै खन्न लाग्छन् होला र?
तपाईँले कुरै बुझ्दैन। तपाईँको छोराछोरी होस् कि बुढाबुढी होस् कि जोसुकै होस्, उनीहरूलाई खाना बस्न लाउन, स्वास्थ्य उपचार सबै गरिदिने भनेको त्यस्ता व्यवस्था मिलाउने, त्यसको लागि 2-4 घन्टा पनि अनि अरू काम पनि लाउने, तपाईँको त्यहाँ बाटाघाटामा तपाईँको अब हस्पिटल छैन भने हस्पिटल बनाउने अनेक कुराहरू आउँछ नि त। अब के गरी अनेक आउँछन्, सबै भएभरको सबै सुविधा दिने के। कोहीलाई कार चढ्न मन लाग्छ भने कार चढ्न दिने, बाइक चढ्न मन लाग्ला बाइक दिने, कोहीलाई व्यवसाय गर्न मन लाग्छ भने व्यवसाय गर्न दिने, कोहीलाई फेरिमा यसो गर कर उठाउने यताउति मिलाउने।
फ्रीमा फ्रीमा
यो अहिले तपाईँले 10-15 मिनट मेरो कुराहरू सबै बुझ्नुहुन्न हेर्नु सर, होइन? त्यही भएर मैले अहिले तपाईँसँग सबै कुरा खोल्न चाहेँ।
खोल्न चाहनु भएन।
यतिले सबै कुरा बुझ्नेले बुझिसके, नबुझ्ने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर बाबा। ल।
ल हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।